धेरै धेरै धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो केडी काफ्ले हो, म भारत सिक्किमबाट आएको हो सर।
ए, तपाईँ सिक्किमदेखि आउनुभएको?
हजुर हजुर सर।
पहिले पनि नेपाल आउनु भएको थियो कि सर?
नेपाल चाहिँ आएको थिएँ, धरान पनि म आएको थिएँ, तर यो धरानको म बुढा सुब्बा अनि माथि भेडेटारतिर गएको थिएँ।
हजुर
तर यहाँ हामी पनि यहाँ हाम्रो हर्कराज राई जो हर्क साम्पाङ जो मेयर हुनुहुन्छ उहाँको पनि हामी फलोवर्स हौँ र हामी उहाँको भिडियोहरूदेखि लिएर गएर उहाँको मिसनहरूको, उहाँहरूको भिजन जुन छ देशप्रति, देशको इमान्दारीप्रति जुन कुरा छ त्यो कुरा चाहिँ हामीले हेरिबस्छौँ, हामी फलो गरिबस्छौँ।
हजुर हजुर।
अनि उहाँले बनाएको यो श्रम संस्कृति पार्क हेर्ने ठुलो उत्कट इच्छा भएर आज मैले मेरो फ्यामिलीसहित म आज आएको छु।
ए, तपाईँको फ्यामिली चाहिँ कता छन्?
हिजो फ्यामिली यतापट्टि यहाँ बसिराख्नु भएको छ।
ए, यता बस्नु भएको छ।
हजुर हजुर हजुर।
ए, तपाईँ सिक्किम आजै आइपुग्नु भएको कि हिजो?
होइन, म हिजो आएको सर।
हिजो। अब कति दिन नेपाल बस्नुहुन्छ?
म 3-4 दिन बस्छु यहाँ, धरानको अवलोकन गर्छु अनि म झापातिर झर्छु। र विशेष म एउटा यहाँ मलाई मन परेको कुरा म यहाँ सेयर पनि गर्नु पर्यो।
हजुर।
यो एउटा मैले अघि एउटा आफ्नो भिडियो पनि बनाएको छु, यहाँ अनुमति लिएर भिडियो पनि बनाएको छु।
ए
यो यदि एउटा मान्छेले, एउटा मान्छेको भिजन भयो, एउटा मान्छेको यसरी राम्रो मिसन छ भने चाहिँ कुनै पनि ठुलो पैसा चाहिँदो रहेन रहेछ, पैसा सबै थोक होइन रहेछ भन्ने प्रमाण चाहिँ हाम्रो हर्कराज साम्पाङ साहबले दिनुभएको रहेछ। यो एउटा विश्वलाई नै एउटा लेसन जस्तो हामीले लागेको छ। म पनि एउटा सिक्किमको जिल्ला प्रतिनिधि हो है, जिल्ला प्रतिनिधि म पनि सरकारको यो दक्षिण जिल्लाको नाम्ची डिस्ट्रिक्ट जिल्लाको म पनि प्रतिनिधि भएको कारणले गर्दा उहाँको मिसन चाहिँ ए हजुर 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 एकदमै गोले सरकारको हामी छत्रछायामा छौँ र म पनि एउटा जिल्ला परिषदको मेम्बर हुँ।
ए अहिले गोले सरकारको। हजुर
त्यसले गर्दा यो चाहिँ हर्कराज सरले जुन हर्क साम्पाङ साहबले चाहिँ यो चाहिँ विश्वलाई नै एउटा मेसेज दिनुभएको रहेछ। हामीलाई एउटा गर्व पनि भएको छ कि हामी नेपाली भएको हैसियतमा एकजना नेपाली व्यक्तित्वले तपाईँको गिनेस बुक अफ रेकर्डमा चाहिँ श्रमबाट केही गर्न सकिने रहेछ। यो कोकाको पानी यसरी ल्याएर उहाँको आफ्नो एउटा इलेक्सन सफरलाई पनि सफल गरेको हामीले जान्न पाउँदा बहुत हामी पनि एउटा खुसी भएका छौँ। नेपाली भएकोमा गर्व पनि हामीले फिल गरेका छौँ र मैले यो भिडियो बनाउँदै गर्दा पनि भनेको छु, त्यो लेसनमा चाहिँ हामीले केही गर्न सक्ने रहेछौँ श्रम, र यो श्रम चाहिँ श्रमको मिसन हर्कराज साम्पाङलाई बोकेर लान नसके पनि हामीको श्रमको जुन एउटा मिसन छ त्यसलाई चाहिँ बोकेर लिएर गएर हामीले सिक्किममा पनि फस्टाउन सक्ने मैले कुरा बुझेको छु।
हजुर हजुर हजुर। देशव्यापी नै हुने भयो, देशव्यापी।
एकदमै
अब यहाँ हजुरलाई सिक्किमदेखि नेपालमा आएर यत्रो भिजिट गर्दै हुनुहुन्छ। योभन्दा पहिले आउँदाखेरि तपाईँहरूले हेर्ने भनेको भेडार, बुढासुबा, दन्तकाली, पुण्यफेरी मात्रै थियो।
पक्का, हजुर पक्का पक्का,
अहिले तपाईँहरूले हेर्ने ठाउँ भनेको श्रम संस्कृति पार्क लगायत यहाँ गोर्खा चौतरी पनि बनाएका छन्। र यसै गरी तपाईँहरूलाई अर्को नौलो कुरा सुम्निमा पारुवाङको स्थापना पनि यहाँ उद्घाटन गरिसक्नु भएको छ, ए भनेको शिलान्यास गरिसक्नु भएको छ।
हजुर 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 भएको छ।
अब पछाडि उद्घाटन हुन्छन् र तपाईँहरूले टाढोबाट आउँदाखेरि हेर्ने ठाउँहरू धेरै हुनेछ।
हजुर
र तपाईँ त जनप्रतिनिधि पनि हुनुहुन्छ, एउटा नेपाली नागरिकको हैसियतले मैले पनि भन्नुपर्दाखेरि राजनीति गोले सरकारको र पवन चामलिङकोमा कति भिन्नता थियो सर?
हजुर हजुर। सर यो चाहिँ अब यसलाई यो गहन विषय हो। म पवन चामलिङ साहब सरकार हुँदा पनि म 15 वर्ष जनप्रतिनिधिकै हैसियतमा काम गरिरहेको थिएँ। फेरि सरकार परिवर्तन भयो, हाम्रो गोले साहबको एउटा मिसन, उहाँ हल्का एकदमै साधारण व्यक्ति विशेष हुनुहुन्छ। उहाँको मन तपाईँहरूले हेर्नु भएको होला विभिन्न सामाजिक सञ्जालबाट, स्वास्थ्य र उहाँको स्वास्थ्यमा विशेष गरेर ध्यान छ। र हामीले एउटा हाम्रो भाषामा भन्ने हो भने मान्छेले बैतरनी गरेर माया मारिसकेको मान्छेहरूलाई पनि उहाँले मेजरभन्दा मेजर अपरेसन गरेर ठुला ठुला अस्पतालहरूमा लगेर बचाएर ल्याउने काम गर्नुभएको छ।
हजुर
र पवन चामलिङ साहबको पनि अब हामीलाई त्यस्तो उहाँ नराम्रो हुनुहुन्थ्यो यहाँ राम्रो हुनुहुन्छ भन्दा पनि एउटै कुरा के छ भने पवन चामलिङ साहब र उहाँमा धेरै भिन्नता हामीले पाएका छौँ। किन भन्दा पवन चामलिङ चाहिँ अलिकति उहाँ साधारण व्यक्ति विशेषसँग चाहिँ हेलमेल हुनुहुन्न थियो र साधारण कुरालाई पनि सानोभन्दा सानो कुरालाई पनि उहाँले टिप्नु हुँदैन थियो। तर गोले साहब जो हुनुहुन्छ उहाँ साधारण व्यक्ति विशेषको भएकोले गर्दा एउटा ग्वालाको छोरा दुध डायरीमा तपाईँको डायरीमा दुध बोकेर पढेकोले गर्दा एउटा साधारण व्यक्ति विशेषको भएकोले गर्दाखेरि उहाँमा धेरै जनताप्रतिको समर्पित भावना चाहिँ चामलिङ साहबको भन्दा चाहिँ चौबार एक 50 बार बेसी छ र उहाँ हामी त्यसरी पाउँछौँ।
होइन, त्यो त हामीले पनि अहिले यहाँ नेपालदेखि पनि क्यालकुलेसन गर्छौँ। अहिले त सञ्चार माध्यम छ, जुरुक्का सिरानीबाट फोन निकालेर हेर्न सकिन्छ। उहाँको क्रियाकलापहरू हामी देख्छौँ, जनतामाझ गएको, उहाँको छोराको बारेमा केही कुरो उठाएको थियो, उहाँले त्यो टिप्पणीलाई सक्नुभयो भनेपछि उहाँसँग राजनीतिक केपेबल चाहिँ एकदमै भएको भनेर चाहिँ हामी पनि मान्दछौँ। त्यस्तै गरी उहाँको अहिले पार्टमा हर्क साम्पाङ हो भनेर पनि कति भन्छौँ, हामीले पनि हेरिराखेको छौँ तपाईँहरूको। तर खालि हामी त्यहाँ सिक्किममा आउनु नसकेको मात्रै र तपाईँहरू अहिले ठ्याक्कै जमघटो हुँदाखेरि यो हप्ता मात्रै पनि मैले सिक्किमको इन्टरभ्यू गरिरहेको छु। सिक्किमको दाई आउनु भएको थियो, दाई र दिदी हुनुहुन्थ्यो, मैले यही चौधरीमा भेटेको थिएँ तपाईँलाई जस्तै जमघट ठ्याक्कै हुँदाखेरि उहाँहरूले पनि भन्नुभएको थियो गोले सरकार भनेको चाहिँ किङ नै हो भनेर भन्नुभएको थियो कि।
हजुर
अब त्यसमा तपाईँ जनप्रतिनिधि पनि भएको हुनाले म त्यतातिर गइनँ, किन गइनँ भन्दाखेरि अब त्यसको विशेषताहरू धेरै हुन्छन् होइन, त्यसका कण हुन्छन्।
हजुर हजुर।
अब हामी फेरि यो धरानकै सेरोफेरोमा कुरा गर्छौँ। जस्तो तपाईँले पहिले आउँदा र अहिले आउँदामा कतिको भिन्नता देख्नु भएको छ?
एउटा कुरा त पहिला म 5 वर्ष अगाडि आएको थिएँ, म त्यतिखेर पनि जिल्ला प्रतिनिधि थिएँ। म क्रमशः अहिले 2007 देखि अहिले टिल म जनप्रतिनिधिकै हिसाबमा जनताले 20 वर्षसम्म मलाई लगातार जिताइराख्नु भएको छ। जनताप्रति पनि तपाईँहरूको सञ्चार माध्यमबाट म आभार व्यक्त गर्न चाहन्छु होइन।
एकदम एकदम एकदम
त्यसले गर्दाखेरि पहिला जुन म प्रतिनिधि भएर यहाँ घुम्न आउँदाखेरि चाहिँ अलिकति त्यसको तुलनामा अहिले सरसफाइ पनि नगरपालिकामा बढेको, अनि त्यहाँ व्यवस्थाहरू जुन सहरमा व्यवस्था गर्ने जुन व्यवस्थाकरीकरण छ नि त्यसमा पनि धेरै सुधार आएको।
एकदम
अनि जस्तो अलिकति यहाँ जस्तो धरानलाई मान्छे कम मान्छेले मात्रै चिन्थ्यो, मेरो एउटा हिसाब व्यक्ति विशेष मेरो भ्यूको हिसाबमा धरानलाई कम मान्छेले मात्र चिन्थ्यो। अहिले चाहिँ संसारमै मान्छेले हर्कराज राई आउनु भएपछि, हर्क साम्पाङ मेयर भएर आउनु भएपछि हामीले त्यसताक पनि हर्कराज सरको हेर्थ्यौँ। क्याम्पेनिङमा जाँदाखेरि एक्लै मान्छे एउटा अटो लिएर गएर एक्लै माइक समातेर आएर सुनिदिनुहोस् भनेर भनिरहँदाखेरि हामीलाई पनि लाग्थ्यो हर्कराज साम्पाङले चाहिँ जित्दै जित्दैन भन्ने हामीलाई पनि लाग्थ्यो। तर प्रजातन्त्रमा जब राजतन्त्र हटेपछि चाहिँ जनता चाहिँ सर्वोपरि हुन्छ भन्ने कुरा चाहिँ हाम्रो हर्क साम्पाङजीले पनि यहाँ बताउनु भएको छ र यो तुलना गर्दाखेरि धेरै फरक यहाँ आएको हामीले गऱ्यौँ। र सबैभन्दा ठुलो फरक त सरकारबाट आएको कोष मात्र जनप्रतिनिधिले पर्खिने होइन, जनप्रतिनिधिले चाहिँ आफ्नो यहाँको स्थानीय सरकार भएकोले गर्दा आफ्नो कोष बढाएर जे पनि गर्न सक्छ र श्रमबाट चाहिँ यो नेपाललाई नै निर्माण गर्न सक्छ भन्ने चाहिँ उहाँले एउटा लेसन दिनुभएको छ र धेरै फरक आएको छ। व्यवस्थामा पनि धेरै सत्ताहरू त परिवर्तन हुन्छन्, मेरो ठाउँमा तपाईँ आउनुहुन्छ, तर व्यवस्था परिवर्तन भएको चाहिँ हर्क साम्पाङ आएपछि हामीले थाहा पाएका छौँ सर।
एकदम। अब यहाँ हजुरलाई यसरी कुरा गरिराख्दैछौँ हामी, तपाईँ सिक्किमदेखि हुनुहुन्छ, पछाडि यो रिलिज भएपछि सिक्किमका नागरिकले पनि हेर्नेछ। अब तपाईँलाई हर्क साम्पाङको जुन परिकल्पनाहरू मन पर्यो, अहिले तपाईँको जम्मा 64 देशले उहाँको जीवनीलाई अध्ययन गरिराखेको हामीलाई जानकारी आइसकेको छ र अबको सिक्किमी नागरिकले श्रम गर्छ कि गर्दैन सर?
हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोले साहबले पनि अहिले प्रत्येक नागरिकले, प्रत्येक हाम्रो ग्राम पञ्चायत इकाइ भन्छ हाम्रो त, ग्राम पञ्चायत इकाइका जति पनि अधीनस्थ हाम्रो जनताहरू हुन्छ तपाईँ उहाँहरू चाहिँ अब चाहिँ यसरी माटोमा फर्किनुपर्छ।
हजुर हजुर।
एक दिन कुनै पनि हालतले माटोभन्दा हामी ठुलो कोही पनि छैनौँ। त्यसले गर्दाखेरि हाम्रो यो सबै भएर सबै नागरिकहरू भएर चाहिँ एक दिन चाहिँ जुत्ताविहीन, जुत्ता नलगाएर हामी माटोमा गएर काम गर्नुपर्छ। जस्तै ठुलो भए पनि उहाँको एउटा मिसन छ, संसारको सबैभन्दा ठुलो मान्छे, धनी मान्छे भनेको बिल गेट्स हो। बिल गेट्सले पनि सुनको रोटी खाँदैनन्, खाँदा अन्नको रोटी खान्छन्, आटाको रोटी खान्छन्। त्यसले गर्दा हामीले चाहिँ श्रमलाई प्राथमिकता दिएर, हामीले कामलाई प्राथमिकता दिएर, हामीले धरतीलाई प्राथमिकता दिएर काम गर्नुपर्छ र श्रम गर्नुपर्छ भन्ने पनि उहाँको पनि ठुलो उद्देश्य छ सर।
हामी आशा गर्छौँ यो जुन च्यानलमा हामीले कुरा गरिराखेका छौँ यो तपाईँको वचन जस्तोको त्यस्तै हाल्नेछौँ र सिक्किम सरकारले पनि तपाईँहरूको सुनवाई भएर हजुरहरूको बोली बिकेर हजुरहरूको बोलीलाई मध्यनजर गरेर हाम्रो पिएस गोले सरले त्यो काम गरिदियो भने नेपालको एउटा अंशदेखि हामीले बोलेका ती संसारमा देखिने रहेछ भनेर हामीले त्यो साँच्चीकै सपना पुरा गर्नु सक्छौँ भन्ने हामीलाई लागेको छ र यसमा तपाईँको भूमिका के हुनेछ?
म त तपाईँलाई भनिरहेकै छु है, यो तपाईँले जुन कुरा राखिदिनु भयो आफ्नो च्यानलबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो सिक्किमप्रति पनि हाम्रो नेपाली नागरिकहरू हुनुहुन्छ भनेर तपाईँहरूले यति प्रेम राख्नु हुँदो रहेछ भन्ने तपाईँहरूको प्रेम झल्किरहेको छ। र मेरो दायित्व भनेको मैले तपाईँलाई अघि पनि भने 2007देखि क्रमशः जनताले मलाई पनि निर्वाचित चौथोपल्ट मैले शपथ गरिसकेको छु। अब मेरो कार्यकाल 27मा सकिँदैछ। आशा छ सायद पाँचौँपल्ट सायद गर्छन् भन्ने मलाई विश्वास पनि लागिरहेको छ। त्यसले गर्दाखेरि अब हाम्रो दायित्व भनेको चाहिँ जस्तो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS गोलेले जसरी हाम्रो सिक्किमको लागि र सिक्किमे नागरिकहरूको लागि धेरै कुराहरू गरिरहनु भएको छ, नागरिकको हैसियतमा म एउटा जिल्ला प्रतिनिधिको हैसियतभन्दा पनि सिक्किमे नागरिकको हैसियतमा मैले आफ्नो जिम्मेवारी जे गर्नुपर्छ सिक्किम र सिक्किमेलाई अगाडि बढाउन त्यो मेरो जिम्मेवारी रहनेछ। अनि यो भन्दा भन्दै तपाईँहरूको च्यानलबाट यो पनि भन्न चाहन्छु, हाम्रो हर्क साम्पाङजीको हुन त यो हामीले नेपालको राजनीतिमा हस्तक्षेप गऱ्यौँ भन्ने होइन, तर पनि हर्कराज साम्पाङ त एउटा व्यक्ति हुनुहुन्छ, तर उहाँको मिसन जुन छ विश्वलाई एउटा श्रमबाट विश्व निर्माण गर्न सकिन्छ भन्ने यो सम्पूर्ण हाम्रा नेपालका दाजुभाइ दिदीबहिनी कुन्दरा काना कुन्दरामा बसेका दाजुभाइ दिदीबहिनीहरूले हर्कराज साम्पाङलाई बिर्सिनु भयो भने पनि हर्कराज राईको हर्क साम्पाङको यो मिसनलाई श्रमद्वारा नेपाल बनाउँछु भन्ने श्रमलाई नमारिदिनु होला भन्ने मेसेज पनि सिक्किमको तर्फबाट दिन चाहन्छु।
अन्तिममा मैले तपाईँसँग बिदा त माग्नु नै पर्ने हुन्छ। यो अन्तिम प्रश्न तपाईँलाई, सिक्किम नेपाल साझेदारी जुन भाइ भाइका कुरा छन् यसलाई पछाडि गरौँला। अन्तिममा मेरो च्यानलबाट हजुरले बोल्दै गर्दाखेरि सिक्किम सरकारसँग हजुर त जनप्रतिनिधि पनि भएको हुनाले सिक्किमको नागरिकलाई नेपाल कस्तो छ भनेर भनिदिनुहुन्छ। यो लास्ट प्रश्न तपाईँलाई नेपालको बारेमा अलिकति छोटो मिठो भनिदिनुहोस्।
धन्यवाद, तपाईँलाई राम्रो प्रश्न गर्नुभएको छ। किनभने हामी जहिले पनि नेपाल कस्तो छ भनेर चाहिँ हामी एउटा अङ्ग्रेजीमा कहावत छ, पिक्चर सोज the definition भनेर भन्छ। तपाईँको हामी जहिले पनि छुट्टी हुन्छ, हिउँदे छुट्टी हुन्छ, बर्खा छुट्टी हुन्छ, त्यतिखेर चाहिँ कहीँ घुम्न जानु पर्दाखेरि नेपाल भनेर हामी सोचिहाल्छौँ। त्यसैबाट तपाईँहरूको च्यानलबाट तपाईँहरूलाई थाहा हुन्छ कि नेपाल चाहिँ असाध्यै राम्रो छ भन्ने बुझेर नै अहिले हाम्रो सिक्किमबाट पनि 10-12वटा गाडी यहाँ आएर बसिरहेको हामीले देख्यौँ। र सिक्किम र नेपाल चाहिँ हामी जहिले पनि आउँदाखेरि हामी फ्यामिलीमा पनि बात हुँदाखेरि होइन नेपाल जाउँ त्यहाँ चाहिँ भाषाको पनि हामीलाई डिफ्रेन्स हुँदैन, आफ्नोपनको पनि डिफ्रेन्स हुँदैन, त्यहाँ चाहिँ आफ्नाहरू बसेका छन् भनेर हामी नेपाल आउने गर्छौँ। र यहाँको प्राकृतिक सम्पदा, यहाँको प्राकृतिक रिसोर्सेसहरूलाई फस्ट्याउनको लागि अझै सरकारले राम्रो चाँजो मिलाओस्, अझै सिक्किमले धेरै माया गर्नेछ भन्ने विश्वास राख्दै म यहाँहरूको च्यानललाई पनि हार्दिक हार्दिक सिक्किमकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद कार्यक्रममा समय दिनुभयो।
धन्यवाद, धन्यवाद।
यसो फ्यामिली देखाउनु पर्ने।
दर्शकहरू, हामी फेरि पनि कार्यक्रममा जोडिएका छौँ र हाम्रो सिक्किमदेखि आउनुभएका पाहुनाहरू हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस्।
मेरो इन्द्र शर्मा।
सरको भनिदिनुहोस्। अजित कुमार छेत्री। हुन्छ। दर्शकहरू, सिक्किमदेखि उहाँहरू श्रम संस्कृति पार्कमा घुम्दै हुनुहुन्छ। हामी उहाँहरूसँग केही भलाकुसारीहरू गरिसकेका छौँ र सिक्किमे नागरिकसँग आज हामीले भलाकुसारी गर्नु पाउँदाखेरि हामीले पनि गौरवशाली ठानेका छौँ। सिक्किमका नेपालीले पनि हाम्रो भाइ भाइको भाइचारालाई सम्बन्धसँग जोड दिनुभएको छ। समय मिल्यो भने हामी पनि सिक्किममा गएर यसरी नै उहाँहरूसँग भलाकुसारी गर्छौँ र आउने दिनहरूमा नेपाल सिक्किमको कुल वातावरण जहिले पनि क्लियर हुनेछ। दर्शकहरू, हामी सिक्किमका पाहुनाहरूसँग कुरा गर्दै गर्दाखेरि हामीले सरसँग बिदा पनि मागिसकेका थियौँ र अन्तिममा हामी उहाँहरूसँग फेरि पनि बिदा माग्छौँ। हामी सिक्किम नेपालको भाइचारालाई हामी सदैव राख्दै हाम्रो च्यानलबाट अहिलेलाई हामीले बिदा पनि माग्नुपर्ने हुन्छ। जय सिक्किम, जय नेपाल। हामी बिदा भयौँ। हस् त, धन्यवाद।
रामपुरबाट।
दर्शकहरू फेरि पनि हामी कार्यक्रममा जोडिँदैछौँ। यहाँ हाम्रो श्रम संस्कृति पार्कमा उदयपुर रामपुर बजारदेखि एकजना साथी आउनुभएको छ। कार्यक्रममा स्वागत छ, नमस्कार। तपाईँको नाम भनिदिनुहोस्।
हजुर, मेरो नाम गोपाल दर्नाल। हजुर, हजुरलाई पनि शुभ नाम।
तपाईँको रामपुर बजारमै
हजुर, बजारदेखि अलिकति माथितिरपट्टि मेरो
ए पेसा के गर्नुहुन्छ सर?
पेसा, म डिलरमा काम गर्छु।
डिलरमा काम गर्नुहुन्छ।
हजुर
आज छुट्टी मनाउनु आउनुभयो, पहिले पनि आउनु भएको थियो कि नै सर?
हजुर। छैन सर, म भर्खरै यसैपालि हो।
श्रम संस्कृति पार्कभित्र तपाईँ हुनुहुन्छ, अहिले हेर्नुहुन्छ।
हजुर हजुर
तपाईँले हर्क साम्पाङ त सुन्नुभएको थियो होला,
हजुर
तपाईँहरूकै टोलमा पनि हामीले सङ्गठन विस्तार गरेका छौँ, याद गर्नुभएको छ?
हजुर। खोइ गरिहोला, म एकदम बिजी बिजी नै हुन्छु, त्यही हुन्छु। हुन चाहिँ अब त्यो त्यति छैन, तर होला,
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
देख्नु पनि भएको छ, भेट्नु पनि भएको छ कि सुन्नु मात्रै भएको छ?
देखेको छुइनँ, उसमा चाहिँ हेरेको हो होइन, भेट्न त भेटेको छैन, तर मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ। अब उहाँले पार्टी पनि दर्ता गरिसक्नु भएको छ।
हजुर हजुर
श्रम संस्कृति पार्टी हिजोका साथीहरूले 35-36 वर्ष चलाए, उहाँहरूले कहाँ पुऱ्याए थाहा छैन।
हजुर हजुर
मैले त्योतिर नगइकन तपाईँलाई सरसरी मैले सोधेँ, अबको भोट माटोलाई हो कि अरूलाई हो?
हजुर। अब माटोलाई नै हाल्नुपर्छ नि।
माटोलाई हाल्नुपर्छ।
हजुर
अब माटो त त्यस्तो चिज हो, यो देशमा तपाईँले माटो जगाउनु भयो भने, माटो बच्यो भने नै तपाईँ हाम्रो धरातल रहन्छ हो नि।
हजुर हजुर हो त। हजुर हजुर
अब यसमा तपाईँलाई माटोमै भोट किन भनेर प्रश्न गरिराख्दाखेरि अब त्यतातिर पनि नगइकन हर्क साम्पाङको केही कुरा तपाईँले सुन्नुभएको छ र हेर्नुको लागि आउनुभएको तपाईँ फेसबुकमा त धेरै हेर्नु भएको छ नि, उहाँको बोली कस्तो लाग्छ?
हजुर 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 हजुर। म बोली मलाई राम्रो लाग्छ।
सबैले रुखो छ भन्छ, तपाईँले त राम्रो छ भनिदिनु भयो।
होइन त मान्छेको त फरक फरक हुन्छ, सोचाइ फरक हुन्छ, तर मलाई चाहिँ ठिक लाग्यो। अब यत्रो यस्तो ठाउँमा यस्तो गर्नु भनेपछि सानोतिनो होइन नि त यो, होइन?
हजुर,
हेर्नु यही ठाउँ कस्तो थियो, अहिले यही ठाउँ कस्तो बनाइदिनु भयो त। त्यसमा त म एकदम खुसी लाग्छ।
भनेपछि बगरलाई पनि फुलमा परिणत गरिदिनु भयो।
हजुर
बगर चाहिँ तपाईँको चाहिँ नि स्याल कुट्ने ठाउँमा पैसा कन्भर्ट गरिदिनु भयो।
हजुर
यो त तपाईँको चाहिँ नि लाखौँ रुपियाँ तपाईँको महिनाको त नगरपालिकालाई होला नि त, होइन?
हजुर
अनि हिजो त यहाँ स्याल कुट्थे, बाँदर कुट्थे, तर त्यस्तो ठाउँदेखि पनि उसले पैसामा कन्भर्ट गरिदियो।
हजुर
भनेको चाहिँ नि सिङ्गापुरलाई तपाईँको चाहिँ नि जिम्मा लाउँदाखेरि लिकनले चाहिँ नि ढुङ्गालाई पनि सुन बनायो भने जस्तो होला नि, होइन?
हजुर हजुर हजुर।
तपाईँहरूले कतिको त्यसमा चाहिँ नि केयर गर्नुभएको छ?
खै सर, म त्यस्तो अलिक छैन, म त्यस्तो मान्छे छैन क्या अलिक।
अब तपाईँलाई सरसरी तपाईँलाई भन्नुपर्दाखेरि अबको प्रधानमन्त्री हर्क साम्पाङ भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, मलाई त लाग्छ।
अब फेरि भयो भने तपाईँलाई ढुङ्गा बोकाउँछ नि, फेरि सक्नुहुन्छ?
ए मजाले नि गरेको काम गर्नु झन् आनन्द नि, त्यसै गर्नुभन्दा।
उहाँले त भन्नुभएको छ, सुन्नुभएको छ नि, विद्यार्थीलाई पनि 3 दिन मात्रै क्लास गराउने, 4 दिन चाहिँ प्र्याक्टिकल गराउने भनेको छ नि, फेरि तपाईँलाई पनि ढुङ्गा बोकाउला।
हजुर, उहाँको सोच विचार एकदम राम्रो हो नि, यो भनेको राम्रो हो नि। सबै कोही बेरोजगारी भएनन्, एउटा एउटा काम गर्ने भए सबै, यसमा धेरै खुसी।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर
तपाईँलाई खुसी भन्दै गर्दाखेरि हामी उदयपुरदेखि आएका साथीसँग पनि कुरा गऱ्यौँ।
हजुर
हामी सबैसँग यसरी कुराकानी गर्छौँ र हर्क साम्पाङको विभिन्न कुराहरूसँग हामी जोड्दै हामी सम्पूर्ण दर्शकहरूसँग हामी यसरी नै जान्छौँ र तपाईँहरूले पनि यस्तो यस्तो मिठो टिप्पणीहरू दिँदै जाँदाखेरि, चुनावको नजिक आइराख्दाखेरि चुनावी उहाँलाई पनि ग्रहण गर्दै जाँदाखेरि आज देश दौरानमा मेयर साहब हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँको अन्तिम प्रश्न, तपाईँलाई लागेको कुरा, तपाईँको छर छिमेकी र देशवासीलाई मेयर साम्पाङको बारेमा के भन्नुहुन्छ?
म यस्तो उहाँले त यस्तो गर्नु भने हामी चाहिँ किन पछि हट्ने, उहाँको सपोर्ट गर्नुपर्छ भन्नेमा लाग्छ म।
हस्, धन्यवाद। हामी कुराकानी गर्छौँ फेरि।
हजुर, हस्, धन्यवाद।